धन्यवाद छ तपाईँको प्रश्नको लागि। सबैभन्दा पहिला सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। म साथीहरूलाई एकपल्ट सबैजना आफ्नो नाम भन्नुहोस् न र आफ्नो चाहिँ सञ्चार माध्यमको नाम पनि भन्नुहोस् सरसँगले, ताकि उहाँहरूले थाहा पाउनुहोस् कि कसले लिने हुन्छ भन्ने कुराको लागि।
ए, म Madan Thambu, global online television अनि राङ्रिसा।
भीमबहादुर राई, राङ्रिसा अनलाइन टिभी।
म न्यू लाइट समाचार, सुरेन चाम्बु।
म चाहिँ थन्डरबर्ड भेडा।
हजुर, त्यो प्रश्नको के छ भने म वास्तवमा मैले धेरैपल्ट यो प्रश्नको उत्तर दिइसकेको हुन चाहिँ, तर के छ भने म विश्वको कुनै पनि समाचार म हेर्दिनँ, अहिले पनि हेर्दिनँ भन्नु होइन, त्यो बेला पनि म हेर्दिन्थेँ। तर कसो अब मैले हेर्ने भनेको युट्युबमा यसो गानाहरू फिल्महरू त्यो सब हेर्ने हो। कसो कसो गरेर हर्कजीको नाम चाहिँ आयो कि हर्कजीको नाम मैले सुने।
हजुर।
सुन्दै गइसकेपछि पनि मैले केही हेरेको थिइनँ। त्यो अचानक अब एक दिन चाहिँ के भयो भने कति सिनेमा हेर्ने कति गाना सुन्ने होइन, यसो यताउति के हेर्नु भन्दाखेरि हर्कजीको यसो मैले हेरेँ। हेरेपछि अब जब हेरेपछि जुन प्रस्तुति थियो नि, प्रस्तुति अनौठो किसिमको थियो कि मेरो लागि चाहिँ नि। त्यहाँ अब उहाँ त्यहाँ चाहिँ सबैभन्दा पहिला जब उहाँ चाहिँ नगर प्रमुख हुनुभयो र चाहिँ ढुङ्गा त्यो गिटी कुट्न त्यहाँ जानुभयो निशाने त्यो ट्याङ्कीको लागि होइन। अन्त देखाउने साथी त्यो को हुनुहुन्थ्यो त्यो बेला, अब दिपेशजी हुनुहुन्थ्यो या भैरवजी को हुनुहुन्थ्यो मलाई त्यो सम्झना भएन। उहाँले चाहिँ त्यो पर एउटा थुङ्गे फुल थियो, सयपत्री फुल त्यो थियो, तर यहीँदेखि देखाउँदै लाँदै हुन्थ्यो कि उहाँले ऊ त्यहाँ पर चाहिँ एउटा थुङ्गे फुल छ भनेर त्यो बगर गिटी नै गिटी भएको ढुङ्गै ढुङ्गो भएको बाटोमा सर त देखाउँदै देखाउँदै लगेर ठ्याक्कै एउटा उहाँले त्यो फुल देखाउनु भयो। अनि मलाई अचम्म लाग्यो कि त्यस्तो त केही पनि छैन, त्यहाँ जम्मा जम्मी ठिङ्रिङ्ग एउटा फुलको बोट छ, तिन चारवटा थुङ्गा फुल छन्, तर त्यसलाई उहाँले कस्तो एकदम त्यो के के नै भयो जस्तो गरेर उहाँले देखाउँदै हुनुहुन्थ्यो कि। अनि मैले सम्झेँ कि बेकुफ बनाएको क्या हो यो, के भन्न खोजेको जस्तो भयो कि मलाई नि, जम्मा एउटा थियो।
सुरुमा।
अनि अलिक फेरि त्यहाँबाट फेरि उहाँ अगाडि बढ्नु, अलिक पर फेरि अर्को छ, जम्मा जम्मै एउटा छ क्या, सुक्न सुक्न आँटेको, त्यस्तो खास पनि छैन। तर उहाँले चाहिँ जुन किसिमले देखाउँदै हुन्छ मानिलिनु चाहिँ अब त्यो भयङ्करै ठुलो नै बगैँचै जस्तो गरेर। अनि के हो यो, एकछिन अझै हेर्नु न मलाई भन्ने भयो। अनि एकछिनपछि क्यामेरा फेरि हर्कजी बाटो पुग्यो, त्यहाँ गिटी कुट्दै हुन्थ्यो। अनि त्यसले ट्याक्क समात्यो कि नगर प्रमुख, भर्खरै नगर प्रमुख भएको मान्छे एउटा अगुवा, त्यो मान्छे चाहिँ अब गिटी कुट्दैछ के को लागि भनेपछि यो के अरे पानी ट्याङ्की निर्माण गर्नको लागि। त्यसले बाँध्यो मलाई। अनि हेर्दै गएँ, हेर्दै गएपछि केही समयपछि फेरि के पनि देखेँ भने अरू थुप्रै साथीहरू त्यहाँ चाहिँ सहयोग गर्न आउनुभएको, गिटी कुट्न आउनुभएको सघाउ गर्नलाई होइन। अनि उहाँ पनि गिटी त कुट्दै हुन्छ, तर उहाँको जुन पोसाक छ नि पोसाक, त्यो उहाँको पोसाक चाहिँ कहीँ भोज भएर खाना गए जस्तो नि, विवाहमा भोज भएर जाइन्छ नि, पार्टी सार्टीमा खान जाइन्छ नि, टक्क चिटिक्क भएर सबै चिटिक्क भएर आएका छन्, तर काम चाहिँ के गर्दैछन् भन्दाखेरि गिटी कुट्दैछन् कि।
साथमा। गिटी
त्यसले कस्तो मिठो बाँध्यो, कस्तो मिठो बाँध्यो कि। अनि त्यसरी त्यो सुरु भएको। त्यहाँदेखि त अब त्यो यस्तो समातो तीको ती म एक किसिमले टाँसेँ, मैले अरू कुनै मलाई हेर्नै मन लागेन कि, त्यो त्यसरी भयो।
त्यो हर्क साम्पाङको एउटा त्यो नेतृत्वले, एउटा त्यहाँको क्रियाकलापले गर्दा
त्यो नेतृत्व अनि त्यो मानिसहरूको त्यो उपस्थिति के, अब गिटी कुट्ने त सामान्य लुगा लगाएर जाइन्छ नि त होइन, जाउँ न गिटी कुट्ने हो भने सामान्य लुगा लगाएर जाइन्छ, त्यहाँ त पुरा चाहिँ एकदम नै पार्टी नै खानु गयो जस्तो गरेर मजाले टिपटपसँगले, अब महिलाहरू पनि त्यस्तै, पुरुषहरू पनि त्यस्तै, कसै कसैलाई मैले सुट प्यान्टमा पनि देखेँ, तर उनीहरूको काम चाहिँ के गर्दैछन् भन्दाखेरि गिटी कुट्दैछन् कि।
उपस्थित। हजुर।
त्यो एकदम एकदम गजबको प्रस्तुति थियो कि म त गजब लागेर आएको। अनि त्यसपछि त्यो निरन्तर भइरहेको देखिरहेँ, उसले उसलाई पास गरेको, उसले उसलाई पास गरेको, ढुङ्गा गिटी अरू विभिन्न कुराहरू, खाजा सँगै बसेर खाएका, रमाएका, गाएका, नाचेका होइन।
हजुर।
हो, अनि त्यसले चाहिँ मैले खोजेको चाहिँ यो व्यक्ति हो भन्ने भयो। त्यसपछि अब त्यसपछिका सबै उस्तै उस्तै नै हेर्न पाइयो सधैँभरि। अनि उहाँको अडान, त्यो कार्यपालिका बैठकमा उहाँको अडान, उहाँको होइन आफ्नो कुरामा अडेर गर्ने, सबैजना उहाँको विरुद्धमा, उहाँ एक्लै ठिङ्गो। अनि कतिपय कार्यपालिका बैठकहरू स्थगित पनि भए। अब यसलाई चाहिँ कसरी चाहिँ उहाँले मिलाउनुहुन्छ भन्दाखेरि बिचमा अरू साथीहरू आए, उनीहरूले पनि दबाब दिए, उहाँले आफूले केही पनि गर्नु भएन। तर अन्तिममा गएर उहाँले जे कुरामा अडान लिनुहुन्थ्यो त्यस कुरामा चाहिँ सहमति आउनै पर्ने बाध्यकारी अवस्था आएको मैले पाएँ कि त्यो वडा अध्यक्ष साथीहरूलाई पनि उहाँले जे बोल्नुभएको थियो त्यही नै कुरा पछि गएर लागु हुन्थ्यो। केही समय चाहिँ त्यो स्थगित हुन्थ्यो बैठकहरू, तर बिस्तारै बिस्तारै त्यो चाहिँ वास्तवमा उहाँले जे कुरा राख्नुभएको थियो त्यो कुरा नै अन्तिम हुन्थ्यो, त्यसमा उहाँले सहमति जनाउनै पर्ने हुन्थ्यो कि। अनि त्यसले चाहिँ के सन्देश दिइरहेको थियो भने नेता भनेको यस्तो हुनुपर्छ, एउटा ठोस निर्णय गर्ने, आफ्नो कुरामा अडेर बस्ने, विभिन्न किसिमको दबावमा नपर्ने होइन।
त्यस्तै त्यस्तै कुराले गर्दाखेरि हो।
सबैले हर्क पथ र हर्कवादको विषयमा चाहिँ धेरै खण्डन भइरहेछ। तपाईँले हर्क साम्पाङको जुन अहिलेको अभियानलाई चाहिँ हर्क पथतिर देख्नुहुन्छ कि हर्कवादको उन्मुखतिर देख्नुहुन्छ?
दुइटै जहाँसम्म लाग्छ एउटै नै अर्थ लाग्छ जस्तो लाग्छ मलाई है। अब उहाँले चाहिँ काम गर्नुपर्छ भनेर भन्छ, सारांशमा भन्नुपर्दाखेरि काम गर्नुपर्छ त्यति नै भन्ने हो उहाँले होइन।
हजुर,
काम गरौँ भन्नुहुन्छ। अब त्यो काम कसरी गरौँ भन्दाखेरि यसरी हामीसँग दुई हात छन्, त्यो दुई हात नै हाम्रो बजेट हो, हामीले कुनै ऋण लिनु पर्दैन, अनुदान लिनु पर्दैन भनेर भन्नुहुन्छ। र एक तमसले कामकै कुरा पनि गर्नुहुन्छ। अनि अब त्यसैको चाहिँ त्यो विस्तृत रूप हो कि अरू कुराहरू भनेको त नि होइन, संस्कृति, प्रविधि, प्रकृति यसरी विकास गर्न सकिन्छ। अनि अब अरू अरू कुराहरू जुन उहाँले भन्नुहुन्छ, समग्र मूलमा उहाँ देशभक्त हो, त्यो देशभक्तिमा त्यो काम गर्नुपर्छ भन्ने उहाँको एकदम एकदम नै गएर तत्त्व नै हेर्ने हो भने के त यो व्यक्ति भन्दाखेरि यो व्यक्तिले काम गरौँ भन्छ। त्यसैको त अहिले व्याख्या हुँदै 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 त्यो विस्तृत रूप हुन गएको हर्कवाद भन्नुहोस् या हर्क पथ भन्नुहोस्, त त्यसले के भन्छ भने काम गरौँ भन्छ। हामीहरू अल्छी छौँ, काम गर्दैनौँ, कुरा मात्रै काटेर बस्छौँ, कुरा चोटेर बस्छौँ, क्यारम बोर्ड खेल्छौँ, लुडो खेल्छौँ, काम चाहिँ गर्दैनौँ, कुरा चाहिँ धेरै गर्छौँ, सबै कुरा हामीलाई थाहा छ।
गर्दैन,
तर जब काम गर्नुपर्ने बेला आउँछ हामी काम गर्दैनौँ, काम गरौँ, त्यति मात्रै उहाँको मूल मन्त्र हो, काम गरौँ, दुई शब्द मात्रै हो कि खासमा।
काम गरौँ। धेरै मानिसहरू चाहिँ हर्क साम्पाङलाई मन पराउँछन्, तर पनि उहाँको स्ट्याटस र उहाँको यो बोलीहरू धेरै थुतुनहरू धेरै चलाउँछ, यो मान्छे त राम्रो भन्छन्, तर धेरैले कति उहाँलाई चाहिँ जुन विरोध गरिरहेछन्, तर यही बावजुद पनि तपाईँले चाहिँ धेरै मन पराउनु भयो क्या हर्क साम्पाङलाई।
हजुर,
अरू कतिले चाहिँ उहाँको स्ट्याटस र उहाँको बोलीलाई सुधार्नुपर्छ पनि भन्दैछन्, यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
सुधार्नुपर्ने कुनै पनि जरुरी देख्दिनँ म चाहिँ, किनभने त्यो फेसबुकको स्टेटस कस्तो हुन्छ भने नि, मैले हिजै मात्रै पनि स्टेटस हालेको छु, हिजो कि अस्ति बेलुका मैले हालेको छु है। मैले एउटा भावमा हालेको हुन्छु, एउटा कुरा मैले भन्न खोजेको हुन्छु, धेरै साथीहरूले त्यसलाई अर्कै अर्थ लगाइरहेको हुन्छ कि होइन। मैले एउटा स्टेटस हालसालै मैले के हालेको छु भने हर्कजीको सरकार, त्यसमा मिना सिंहजी प्रधानमन्त्री, दत्त लिम्बू रक्षा मन्त्री, पूर्ण लिम्बू के अरे परराष्ट्र मन्त्री होइन, यस्तो भयो क्या मजा आउने थियो भन्ने किसिमको हालेको थिएँ। मैले सरल ढङ्गले सरल भावले हालेको थिएँ। केही साथीहरूले तपाईँले यो त बडा राम्रो व्यङ्ग्य हान्नुभयो भन्ने किसिमले लिनुभयो, भनेको मतलब उहाँलाई त्यो व्यङ्ग्य जस्तो लागेछ कि मैले व्यङ्ग्य त हानेको होइन भने जस्तै हर्कजीले पनि जुन लेख्नुहुन्छ त्यो जुन लेखाएर बोल्नेमा फरक हुन्छ कि।
बेथैला
अहिले म जे बोल्दैछु यही कुरा मैले लेखेर त्यहाँ हालेँ भने नि त्यसको अर्थै भिन्न लाग्न सक्छ, बुझ्नु होइन। एउटा चाहिँ त्यो कुरा पनि हो। अनि अर्को कुरा के छ भने उहाँले मानिलिनु चाहिँ एउटा उदाहरणको लागि मानिलिनु तपाईँसँग असन्तुष्टि छ अरे, तपाईँलाई केही भन्न चाहनुहुन्छ उहाँले, तपाईँलाई अलगै फोन गरेर अथवा तपाईँलाई मेसेन्जरमा लेख्ने एउटा एउटालाई गर्ने कुरा आएन, त्यो बोल्ने ठाउँ एउटै हो कि त्यो फेसबुकको एउटा मञ्च छ त्यहीँबाट बोल्ने हो। त्यो वास्तवमा तपाईँलाई चाहिँ भनिएको हो, सबैलाई भनेको होइन कि। अनि मानिसले सबैलाई भनेको भनेर बुझ्छन् अनि आफू आफूलाई पनि लिन्छन्। प्रत्येक चराको तिर अब आफैतिर आएको भने त्यो लिनु भएन, त्यो बुझी के भन्न खोजेको छ उहाँले मूलमा होइन, त्यो बुझ्ने प्रयास गर्यो भने त्यस्तो केही पनि छैन।
यो हर्क साम्पाङको अब त राष्ट्रिय राजनीति पार आउनुभयो होइन, उकालो चढिसक्नुभयो, अब हर्क साम्पाङले केही सुधार्नु पर्ने त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
सुधार्नुपर्ने एउटा कुरा मात्रै देख्छु म, बारम्बार मैले भनिआएको छु, त्यो चाहिँ के भने उहाँले तपाईँ हामीलाई नमस्कार गर्नुपर्छ,
फर्काउनु पर्छ,
हामीले नमस्कार गरेपछि उहाँले फर्काउनु पर्छ, यो अब सबैतिर देखिएको कुरा हो, नेपालमा मात्रै होइन पुरा विश्वमै। तर अझ अझ जरुरी किन पनि छ भने उहाँ स्वयंले के भन्नुहुन्छ भने म त सेवक हो, तपाईँहरूले मलाई नमस्कार गर्ने, मैले चाहिँ तपाईँलाई नमस्कार गर्ने हो भनेर भन्नुहुन्छ नि त होइन, बाकायदा भन्नुभएको छ।
भन्नुपर्छ।
यदि त्यस्तो हो भने त्यो कुरा प्रमाणित हुनु पऱ्यो कि देखिनु पऱ्यो। तपाईँ हामीले देख्ने बित्तिकै हामीले उहाँलाई गर्नुभन्दा पहिल्यै उहाँले नमस्कार गर्नुभयो भने अन्य कुरा बुझियो, होइन भने बुझिएन, त्यसकोमा चाहिँ मेरो विमति छ।
राजमान मानवले पनि यही कुरालाई असहमति जनाउनु भएको थियो कि नमस्ते फर्काउनुहुन्न भनेर, यो कुरा तपाईँको कुरा मिल्यो।
अनि त्यो नमस्ते फर्काउने भन्ने कुरै आएन कि यहाँ त उहाँकै बोले टपक्क टिप्ने हो भने हामी भनेको सेवक हो, तपाईँहरू जनता हो, तपाईँ चाहिँ मालिक हो। मालिकलाई चाहिँ सेवकले नमस्कार गर्छ, तपाईँले मलाई नगर्नुहोस्, मैले चाहिँ तपाईँहरूलाई गर्नुपर्छ भनेर उहाँले बारम्बार नै भन्नुहुन्छ यो कुरा होइन। त्यो हो भने गर्नु पऱ्यो नि त, खै गरेको होइन।
गर्नु पर्यो यो सुधार्नु।
अनि उहाँले गरिहाल्नुभयो भने त्यो फर्काउने भन्ने कुरै रहन्न, हामी त फर्काइ नै हाल्छौँ, हात त आफै उठ्छ नि त होइन।
अब यो संस्कृति पार्टीलाई अब अझै उचाइमा देशव्यापी बनाउन के गर्नुपर्छ?
त्यो त उहाँले अब सोच्नुपर्ने कुरा हो, उहाँले गर्दै हुन्छ के गर्दै हुन्छ। राजनीतिक विषयमा मैले बोल्न मिल्दैन, म चाहिँ गैर आवासीय नेपाली हो, मैले राजनीतिक विषयमा चाहिँ प्रवेश गर्न मिल्दैन, बोल्न मिल्दैन।
अब के गर्नुपर्छ, कसो गर्नुपर्छ उहाँले पक्कै सोच्नु भएकै होला। त्यही भएर चाहिँ आज यो स्थितिमा पनि आइपुग्यो।
भविष्यमा प्रधानमन्त्री बन्नुहुन्छ हर्क साम्पाङ, कस्तो देख्नुहुन्छ हजुरको दृष्टिकोणबाट?
निश्चित रूपमा, निश्चित रूपमा त्यो समयको मात्रै खेल हो, कति समय लाग्छ भन्ने कुरा मात्रै हो। त्यो त निश्चित रूपमा कसैले रोक्न सक्दैन, रोक्नै सक्दैन कि।
सम्पूर्ण नेपालीहरूलाई तपाईँले हर्क साम्पाङको पक्षबाट केही सन्देश दिन चाहनुहुन्छ भने कस्तो सन्देश दिन चाहनुहुन्छ?
उहाँको कुरालाई अब जुन अब बेसी बोल्नुभयो भन्नुहुन्छ होइन, थोरै बोले हुन्थ्यो भनेर भन्नुहुन्छ, थुतुनो भनेर भन्नुहुन्छ। त्यो भनिहाल्नुभन्दा पहिला जुन लेख्नुभएको छ, किन लेख्यो त यो मान्छेले भन्ने कुरातिर चाहिँ अलिकति एकछिन सोच्नुपर्छ। लेखो हर्कजी पनि बेकुफ त होइन, बेकुफ भए त बागता 4-4 वर्ष चलाएकै हो, नगर प्रमुख चलाउनु भयो, त्यत्रो काम गर्नुभयो, त्यत्रो सम्पत्ति जोडिदिनु भयो, एउटा निश्चित आय स्रोत आउने किसिमको त्यो संस्कृति पार्क उहाँले खडा गरिदिनुपर्छ।
होइन, गर्नुभयो
त्यहाँ दैनिक रूपमा कम्तीमा पनि अस्ति म त्यहाँ गएको थिएँ, कम्तीमा पनि 50,000 दैनिक आउँछ कि कम्तीमा, कहिलेकाहीँ लाख, 1.25 लाख, 1.5 लाख, 2 लाख पनि हामीले सुनेको छौँ होइन।
कम्तीमा 2 लाख 3 लाख आउँछ,
त्यो त अब निरन्तर आयो कि त्यो दुहुनो गाई भयो।
त्यो त सरकारलाई फाइदा भयो,
अब यतापट्टि शून्य पार्क बनेपछि त्यो अझै हुन्छ।
आउँछ,
त्यहाँ अरूको त्यो यो ज्येष्ठ नागरिक पार्क जब सञ्चालनमा आउँछ त्यसपछि त्यो अझै हुन्छ होइन।
अझै बढ्छ।
त्यसपछि त्यो भएपछि केही नै पनि म अब दिनको चाहिँ लाख रुपियाँ आउने त्यहाँ सम्भावना देखियो। दिनको लाख रुपियाँ भनेको मतलब वर्षको 3 करोड 65 लाख भयो होइन, निरन्तर रूपमा।
निरन्तर
त्यसमा नगर सरकारको लगानी छैन, तपाईँ हामी जस्तो आम जनताको त्यहाँ लगानी भएको छ। लगानीकर्ताले लगानी फिर्ता मागेका छैनन्, काम भओस् भनेर हामी हेर्न चाहन्छौँ भनेर त्यो उहाँहरूले हेर्न चाहनुभएको छ, त्यो देख्दै हुनुहुन्छ होइन।
छैन।
र यही अवधिमा उहाँले यतापट्टि अब त्यस्तै केही पऱ्यो भने म चाहिँ अब पार्टी नै खडा गर्छु। मेरो चाहिँ प्रमुख अब माग भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो है। त्यो भयो भने त भइ नै हाल्यो, मैले पार्टी खडा गर्नु परेन, भएन भने म गर्छु, किनकि कानुनी बाध्यकारी अवस्था त्यो छ भनेर गर्दै हुन्छ। बाकायदा गर्नुभयो, 7-7वटा सिट ल्याउनुभयो, राष्ट्रिय दल पनि भयो। अब त्यही पहिलाको चाहिँ राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसका चाहिँ थुप्रै साथीहरू चाहिँ माथि गएर प्रधानमन्त्री भए नै, नभएको होइन होइन, एक से एक खुङ्खार खुङ्खार।
र
अब उहाँहरूलाई त धौधौ पऱ्यो राष्ट्रिय दल बन्नको लागि होइन, जम्मा जम्मी एउटा सिट ल्याउनु भएको छ क्यार। अनि त्यो त अभूतपूर्व उपलब्धि हो। अनि त्यो सबै कुरालाई हेरेर उहाँले जुन लेख्नुहुन्छ, केही छ कसैलाई भन्न खोज्दैछ यो मान्छेले, हामीलाई भनेको होइन, ठिक छ भनेर त्यसरी चाहिँ लिनुपर्छ त्यस कुरालाई। त्यो के गरी बोलेको, प्रत्येकमा के गरी बोलेको भन्दै हिँड्नुहुन्छ भने त त्यो कहीँ पनि पुगिँदैन।
अब हर्क साम्पाङको जुन बाटो छ अहिलेको जुन अभियान सबै जुन समर्थकहरू शुभचिन्तकहरूमा जुन एक खालको उत्साह पनि बढेको छ अहिलेको अवस्थामा, तर यसमा उहाँको जुन यो टिमहरूमा त्यस्तो खालको सुधार्नुपर्ने टिम छ कि कस्तो खालको राम्रो अहिलेको जुन टिमहरू बनेको छ उहाँलाई साथ दिने टिमहरू कस्तो लाग्छ?
हजुर, सुधारको आवश्यकता छ।
त्यो टिम
धेरै पहिला पनि मैले भनेको थिएँ, धेरै पहिला मेरो अब भर्खर दाढी काटेँ होइन, 3 वर्ष अगाडि पनि म त्यसैको दाढीमा आएको थिएँ। अनि कसैले मलाई चाहिँ एकजनाको भीम उपाध्यायको हुन्छ नि, उहाँसँग तुलना पनि गरेँ, यो मान्छे त भीम उपाध्याय जस्तो छ पनि भने होइन, अर्को भीम उपाध्याय आए पनि भने। त्यही भएर पनि मैले के भनेको थिएँ भने होइन, यो अहिले त भर्खर भर्खर सुरुवात छ, पछि जब जब झाँगिन्छ, अगाडि बढ्नुहुन्छ, के थाहा दल नै पनि खडा गर्नुहुन्छ होला त्यो बेला। त्यसपछि त्यहाँ त पदको कुरा आउँछ, ठुलो पदको कुरा आउँछ, ठुलो भागको कुरा आउँछ, त्यो बेला थुप्रैहरू त्यहाँ देखिन सक्छन्, नसक्ने होइन। त्यसै कारण सबैले सतर्क रहनुहोला अनि अब राम्ररी विचार गरिरहनु होला, को नजिकको को टाढाको हो भन्ने कुरा धेरै पहिला मैले भनेको थिएँ। त्यो कुरा अहिले देखियो, अहिले होइन, अहिले देखियो, गाजाङ गुजुङ सुनिएको पनि छ।
अहिले समानुपातिमा अलिकति
तर त्यो आउँदै दिनमा अझ हुन्छ, त्यो त हुन्छ हुन्छ त्यो, किनकि प्रत्येक मान्छे त्यति त इमान्दार हुन्छ, वफादार हुन्छ, अनि चाहिँ ऊ चाहिँ अब के अरे त्याग गर्ने खालको हुन्छ भनेर सोच्नु चाहिँ त्यो हाम्रो आफ्नै नै गल्ती हुन्छ। त्यस्तो हुनै सक्दैन कि, त्यो हुन्छ हुन्छ, त्यो व्यक्तिहरूलाई बेलैमा चिन्नुपर्छ। त्यस्ता कुनै साथीहरू छन् भने उनीहरूले बेलैमा पछि गरेको राम्रो। अब आज यता भयो भने उता जाने, उता भयो भने अर्कोतिर जाने, अर्कोतिर भयो भने अर्कोतिर जाने गर्नुभन्दा अहिलेदेखि नै बरु कता एउटा ठ्याक्कै समातेर अगाडि बढेको राम्रो हुन्छ। र जहाँसम्म लाग्छ हर्कजी यस बारेमा साह्रै नै सचेत हुनुहुन्छ, मलाई एकदम थाहा छ राम्रोसँगले होइन। उहाँ भनेको साह्रै अनौठो मान्छे हो, एकदम नै अनौठो। अनि अब उहाँ जबसम्म उहाँ हल्लिनुहुन्न अरूले उहाँलाई हल्लाउन सक्दैन। तर जुन तपाईँले प्रश्न गर्नुभयो त्यस्तो हुन सुधार गर्नुपर्ने कुरा, साथीहरू जो जो पछि लाग्नुभएको छ उहाँले अलिकति आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्छ। मैले चाहिँ 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष भनेर त्यो वर्षको हिसाबले भएन, त्यहाँ माथि गएर म के गर्न सक्छु भन्ने कुरा पो आयो त होइन र।
देशको लागि
त्यहाँ माथि गएर मैले यो काम गरेँ, म सक्षम भएँ, मैले गरेर देखाएँ। अब मसँग यही मेरो दृष्टिकोण यो हो, यो समस्या मैले देखेको छु, त्यो समस्यालाई मैले यसरी यसरी गर्न सक्छु, म नै गर्न सक्छु।
ठोकुवा भन्ने किसिमले आउनुभयो भने कुरा बुझियो।
बुझ्यो।
होइन, म त 50 वर्ष चाहिँ मैले सहयोग गरेको, 40 वर्ष गरेको, 20 वर्ष गरेको भन्ने किसिमले आउनुहुन्छ भने त्यसको कुनै अर्थ छैन।
त्यो टिमको साथीहरू पनि सुध्रिन जरुरी छ।
निश्चित रूपमा।
हुन्छ, हजुरको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी बिदा हुन चाहन्छु सर।
ए ल हवस्, तपाईँ कहाँ टाढाबाट आउनुभयो होइन, पानीले अलिकति अप्ठ्यारो पारेर क्या र होइन।
हस्, हुन्छ।
ठिकै छ।
हस्, धन्यवाद।